हाई, नमस्ते। लु, अब फेरि लास्ट अन्तिममा ह्याप्पी क्रिसमस मेरो अल परिवारहरूलाई, जसले मलाई कमेन्टमा ह्याप्पी क्रिसमस दिदी अनि ह्याप्पी न्यु इयर भन्नुभएको छ, तपाईँहरूलाई हृदय हृदयबाट धन्यवाद। अनि टेक केयर पनि भन्नुभएको छ, तपाईँहरू पनि आफ्नो ठाउँमा टेक केयर गर्नुहोला। ल, आज चाहिँ दिदीको चाहिँ फुल्यो, दिदी त फेरि खानु मन परेपछि खा खा गर्ने हो। अनि थोरै खसीको मासु अनि अन्डा है, यो चाहिँ फुलो भइहाल्यो। अनि यसमा चाहिँ मैले अलिकति फेरि यो चाहिँ खसीको चाहिँ फेरि ग्रेभी के अलिकति पुरी पनि खानु पऱ्यो भने म त फेरि जिस्मी चाहिँ खान्छु कि। यो चाहिँ पुरी र तरकारी छ है। ए सो यो चाहिँ खसीको मासु र इस्कुस छ ल। अनि यो चाहिँ अचार भइहाल्यो। ल, अब चाहिँ म पुरीबाट अलिकति स्टार्ट गर्छु ल। यो भात सेलाइहाल्छ फुल्यो। मिठो। घोक्लो खाँदैछु। यो चाहिँ लेदो खालको खसी होइन, यो चाहिँ फ्राई। यो चाहिँ पुरीको लागि साथी बनाएको। प्लेट ल्याउनु पर्यो, तातो भयो त। अन्त साग पनि छ है। अन्त खसीको इस्कुस अनि साग लगाएर लेदो बनाएको। तिनवटा पुरी ल। ल, दिदी त गजङ गुजुङ गरेर खाने है मेरो प्रियहरू। ल।
लु, अब चाहिँ खाएँ। पुरी त तिनवटा खाएँ। भर्खर भएको। Wow. Gravy है। अचार त यहाँ छ।
कोक थप्छु म त अलिकति ल, किनभने पुलेउहरूमा चाहिँ चिल्लो हुन्छ। पनि अलिकति लगाएँ। कस्तो सानोदेखि भात खाएको थिएन त, मेरो प्रिय त तिन सकाउनुहुन्छ ल। मेरो फेभरेट हो फेरि पुलेउ, मेरो मम्मीको अत्यन्तै फेभरेट। अझ मेरो यहाँ च्यानलमा हुने मेरो परिवार कतिको फेभरेट हो कमेन्ट बक्समा लेख्नु है। हट। सानोदेखि त यसरी पो खानुहुन्छ त फेरि। कुरा।
अब यो अर्को चाहिँ छोयो है, यो चाहिँ म ल, यो मासु पनि खान एकदम धेरै भयो किनभने अझ धेरै मासु ल मेरो प्रियहरू। दिदीले खाएको थियो नतसिनु है। ल, अब चाहिँ म छुट्छु मेरो प्रियहरू है। खाना जाँदा गल्ती त्रुटि भए पनि क्षमा चाहन्छु तपाईँहरूसँग। जो जसले हामीलाई मिठो मिठो कमेन्टहरू गरेर हाम्रो कमेन्ट बक्समा छोडिदिनु भएको छ, उहाँहरूलाई हृदय हृदयबाट धन्यवाद दिन चाहन्छु, कान्छीको तर्फबाट, मेरो तर्फबाट है, विशेष विशेष। र जो जसले हामीलाई अघि पनि मैले भनेको छु, क्रिसमसको लागि ह्याप्पी क्रिसमस भन्नुभएको छ, उहाँहरू सम्पूर्ण सम्पूर्ण मेरो परिवारहरूलाई, मेरो च्यानलमा हुनुहुने मेरो सम्पूर्ण परिवारहरूलाई हाम्रो हृदयबाट तपाईँहरूलाई पनि ह्याप्पी क्रिसमस भन्न चाहन्छु। र सकेसम्म मैले हजुरहरूलाई मिलेसम्म मैले कमेन्टमा पनि रिप्लाई दिने कोसिस गरेको छु। यदि कसैको रिप्लाईहरू यदि छुटेको छ भने पनि मलाई माफ गर्नुहोस् ल, किनभने अब भ्याएको खण्डमा सबैको कमेन्ट अब मेरो लागि अत्यन्तै प्रिय हो र देखेको र भ्याएसम्म म सकेसम्म चाहिँ कोसिस गर्छु रिप्लाई दिनको लागि। यदि कहीँ कतै लेख्दै जाँदा भुल त्रुटि भयो भने, छोडी पठायो भने मलाई माफ गर्नुहोस् है। ल, अब चाहिँ खाँदै जाँदा गल्ती त्रुटि भयो भने अन्तिममा क्षमा चाहँदै तपाईँसँग बिदा चाहन्छु। ह्याप्पी क्रिसमस अल मेरो फ्यामिलीहरूलाई। चाउ।